जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुला, यही नै शुभकामना छ। म हजुरको साथमा पुनः एउटा दिव्य भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूकै जिज्ञासाको आधारमा अब हजुरहरूले सामाजिक सञ्जालमा सर्ट भिडियोहरू देख्नु भएको छ। 2082 सालमा यो राशि मालामाल, ऊ राशि कङ्गाल, होइन, ऊ राशिलाई गाह्रो, ऊ राशिलाई लाभै लाभ भन्ने सुन्नु भएको छ। त्यसैको आधारमा नै भिडियो रहेको छ। यहाँनिर मैले पञ्चाङ्ग पल्टाएर हेर्दाखेरिमा भनौँ भने 5 राशि भएका व्यक्तिहरूलाई अलि गाह्रो देखिन्छ 82 सालमा, तर जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि छ। जहाँ गुरुदेवहरूले समस्या लेख्नु भएको छ नि, त्यसको तलपट्टि फेरि समाधान पनि लेख्नु भएको छ, कारण पनि लेख्नु भएको छ। त्यो भएको कारणले गर्दा हामी कोही पनि डराउनु पर्दैन। म आज जो 5 राशिहरू छन् जो 82 सालमा साढे साती र अढैयाबाट ग्रसित हुँदैछन्, पीडित हुँदैछन्, उनीहरूका लागि बेस्ट उपाय लिएर उपस्थित भइसकेको छु। यो भिडियोलाई हजुरले धेरैभन्दा धेरै सेयर गर्नुहोला। म 82 लागिसकेपछि भिडियो बनाउन सक्थेँ, तर मलाई के लाग्यो भन्दा ग्रहले जब आक्रमण गरेर थला पारिसकेपछि उपाय गर्नुको कुनै पनि औचित्य छैन। त्यही भएर अहिलेबाट नै हजुरले पूर्व तयारी गरेर, नाफा घाटा सम्झेर, लाभ हानि सम्झेर अहिलेबाट नै एउटा राम्रो मानसिकता, सत्य मानसिकता बनाएर अगाडि बढ्नुभयो भने हजुरका लागि निकै राम्रो हुन्छ भन्ने हिसाबले मैले भिडियोलाई केही छिटो हजुर मार्फत मैले बनाएको छु। हजुरले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ भन्ने पनि मैले आशा लिएको छु। जो 5 राशि हुनुहुन्छ उहाँहरूका लागि उपाय भन्दैछु। यसको तात्पर्य भनेको अरू राशिहरू मालामाल, करोडपति, अरबपति भन्ने कुरा चाहिँ होइन। अरू राशिलाई पनि पीडा छ, केही न केही फाइदा छ। यी 5 राशिहरूलाई पनि केही न केही पीडा छ, केही न केही फाइदा छ, तर जो अलि धेरै समस्या छ त्यही भएको कारणले गर्दा म उपाय लिएर आएको छु। सबैभन्दा पहिला त साढे साती, अढैया जे जे भने पनि हजुरको शनि नराम्रो छ भन्ने बुझ्नु। मेरो शनि ग्रह चाहिँ राम्रो रहेनछ भन्ने बुझ्नु पर्यो कि। चाहे अढैया भन्नुहोस्, चाहे साढे साती भन्नुहोस्, चाहे शनि नराम्रो भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, शनि नराम्रो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अढैया साढे साती सबैले बुझ्नुहुन्न भन्ने है त। त्यो कुरालाई चाहिँ एकदमै ख्याल गर्नु। शनि ग्रह भनेको त न्यायको देवता हो नि त। हजुरहरू 5 राशिका लागि जुन ग्रह खराब छ त्यसको बारेमा पहिला बुझ्नु क्या, आफूले ग्रहलाई बुझ्नुपर्छ। शनिको काम के हो? न्याय दिने हो के, न्याय। शनिको काम के हो? हजुरलाई पारिश्रमिक दिने हो के। जस्तै हजुरले दिनभरि काम गर्नुभयो, खेत जोत्नुभयो ल, साँझ पारिश्रमिक दिने काम भनेको कसले गर्छ? शनिले गर्छ। तर दिनभरि खेत जोत्नुभयो, पारिश्रमिक दिएन, कसले दिएन? शनिले दिएन। अब हजुरले बुझिसक्नुभयो, शनि राम्रो छ भने दिनभरि खेत जोतेर साँझ पारिश्रमिक मजाले पाउनुहुन्छ, 2-4 रुपियाँ टिप्स पनि पाउनुहोला, होइन? तर शनि नराम्रो छ भने दिनभरि खेत जोत्नुहुन्छ अनि मालिकले भन्छ भोलि आउनु होला भन्छ, भोलि पनि दिन्न, पर्सि पनि दिन्न, त्यसै गर्दा गर्दै पचाइदिन्छ। कसैलाई पैसा दिनुभएको छ त्यही फस्छ, विदेश जानका लागि लगानी गर्नुभएको छ त्यही फस्छ, काममा बाधा भएको भइगर्छ, झुटो आरोपहरू लागेको लागि चाहे अरूलाई यो मुटु काटेर के, यो मुटुलाई चिरेर एकुन्टा पारेर दान दिनुहोस्, दान दिए पनि अरूले कति गर्यो भन्दैन, माया गर्दैन, कसी त लागेको होला भन्छ। श्रीमान श्रीमती बिच पनि या श्रीमतीलाई अघोर माया गर्नुहोस्, श्रीमानलाई पनि अघोर माया गर्नुहोस्। कहिल्यै माया गर्यो भनेर मेरो श्रीमानले आहा कति धेरै माया गर्यो भनेर न त श्रीमतीले भन्छन् न त श्रीमानले भन्छ। कस्तो अवस्थामा? शनि नराम्रो भएको अवस्थामा। यहाँसम्म कि आफ्नै माता पिताले पनि, आमा बुवाबाट पनि हजुरले जस पाउनुहुन्न र आमा बुवाले पनि जस पाउनुहुन्न शनि बिग्रिँदाखेरिमा। त्यो भएको कारणले गर्दा जताबाट पनि उल्टो हुन्छ। शनि नराम्रो भयो भने उल्टो हुने हो। उल्टो हुनु भनेको अब हजुरले कस्तो हुन्छ त भन्दा पाप गर्नुभयो भने त झन् धेरै पापकै फल भोग्नुपर्ने हुन्छ, राम्रो काम गर्नुभयो भने पनि उल्टो फल भोग्नुपर्ने हुन्छ। त्यही भएर म के भन्दैछु भन्दा हजुरले शनिलाई राम्रो बनाउनु पर्यो। शनिलाई राम्रो बनाउने उपाय म अन्तिममा दिनेछु। सबैभन्दा पहिला त कुम्भ राशि। कुम्भ राशि हुनेहरूलाई वर्षभरि अन्त्य साढे साती दशा छ। हजुरका लागि शनिको उपाय गर्नुपर्ने हुन्छ। म उपाय एकमुष्ट रूपमा अन्तिममा भन्नेछु।
मीन राशिलाई पनि वर्षभरि मध्य साढे सातीको दशा छ, त्यही भएको कारणले गर्दा हजुरले पनि शनिको उपाय गर्नु पर्यो। मेष राशि हुनेहरूलाई पनि वर्षभरि आद्य साढे साती दशा छ, त्यही भएर मेष राशिले पनि शनिको उपाय गर्नु पर्यो। सिंह र धनु राशि हुनेहरूले पनि वर्षभरि अढैया शनि दशा भएको कारणले गर्दा हजुरको पनि शनि त्यति राम्रो नभएको कारणले गर्दा शनिको उपाय नै गर्नु पर्यो। यो राशिफलको आधारमा, राशिको आधारमा मैले हजुरलाई भनेको छु। लगभग लगभग 100मा 90% अवश्य पनि यो चिजबाट ग्रसित हुनुहुनेछ। अब कसै कसैको शनि पोजिटिभ हुन्छ, राम्रो अवस्थामा हुन्छ, त्यस्तो भयो भने त्यसले फल नकारात्मक नदिन पनि सक्छ। तर हजुरले बुझ्नुपर्छ, हजुरहरू 82 सालमा चढ्दै गर्दा लाग्दै गर्दा झुटो आरोपहरू लागिरहेको, शरीरमा आलस्य पैदाहरू भइरहेको, मानसिक चिन्ताहरू बढिरहेको, काममा ढिलासुस्ती भइरहेको, मान सम्मानमा आघात परेको, चोटपटकको भय भइराख्ने, सञ्चित धनको नाश भइरहेको यदि पहिलेबाट नै छ भने पहिलाबाट नै हजुरको शनि नराम्रो रहेछ भन्ने बुझ्नु, हैन? जस पाउनुहुन्न भने पनि मेरो शनि नराम्रो रहेछ भन्ने चाहिँ हजुरले बुझ्नु पर्यो र उपाय गर्नु पर्यो। शनिका लागि सबैभन्दा बेस्ट उपाय भनेको पिपलमा जल चढाउनु शनिबारको दिनमा, हनुमान चालिसाको अधिकभन्दा अधिक पाठ गर्नु, दुईटा कर्म एकदमै जरुरी। शनिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, आफूले पनि जप गर्ने शनिबार शनिबार र एकपटक गुरुदेवहरूबाट पनि जप गराउने एकदमै राम्रो उपाय। र अर्को बेस्ट उपाय भनेको हजुरका लागि मैले यहाँनिर लिएर पनि आएको छु दुईवटा बेस्ट उपाय। हजुरले त्यो चिजलाई पनि अवश्य पनि धारण गर्न सक्नुहुन्छ। हजुरको शनि खराब छ भने चाहे यी 5 राशिले मात्र होइन अन्य राशिले पनि धारण गर्न सक्नुहुन्छ। यो चाहिँ नीलम रत्न हो है, यो नीलम स्टोन भएको हो। हजुरले पञ्चधातु अथवा हजुरले जेमा चाँदीमा लगाउँदा अझै राम्रो हुन्छ। मसँग चाहिँ यो पञ्चधातुमा छ, यो ओरिजिनल हो। धेरैजनाले डुप्लिकेट लगाउनुहुन्छ, यो चाहिँ रिङ डुप्लिकेट लगाउनुहुन्छ, 20को 19 हुन्न, 1000-1200मा रिङ पाइयो हाहा गर्नुहुन्छ। यो स्टोनलाई महँगो पर्छ ओरिजिनललाई, डुप्लिकेट लगाएर फाइदा त हुँदैन। ओरिजिनल स्टोनमा हजुरले बनाएर रति अनुसार बनाएर फेरि कति रतिको हजुरले आवश्यकता छ त्यो गुरुदेवहरूबाट हजुरले चिना कुण्डली हेराउँदा गुरुदेवहरूले बताउनुहुन्छ। हजुरले यो रिङलाई शनिबारको दिन पारेर गुरुदेवको सल्लाह अनुसार यो बिचको औँलामा हजुरले यसरी धारण गर्नुपर्ने हुन्छ। यो उपाय। अर्को भनेको सबैभन्दा बेस्ट भनेको चाहिँ सातमुखी रुद्राक्ष। हजुरले ओरिजिनल सातमुखी रुद्राक्ष गुरुदेवहरूबाट शनिको मन्त्र विधिहरू गरेर सिद्ध गरेर हजुरले यसरी चाँदीमा धागोमा अथवा यो रुद्राक्षलाई धारण गर्न सक्नुहुन्छ। यो रुद्राक्ष मसँग पनि छ, रिङ पनि दुई चारवटा मसँग पनि छ। हजुरलाई आवश्यकता छ भने वाट्सएप र भाइबरको नम्बर मैले यहाँनिर राखिदिएको छु, अर्डर गर्न सक्नुहुन्छ। तर ओरिजिनल सामग्रीका लागि बजारमा पाइने जस्तो हामीले दिन सक्दैनौँ, किनकि हामीसँग ओरिजिनल चिज छ। यो मैले रुद्राक्ष आफै टिपेर आफै सिद्ध गरेर आफै चाँदी राखेको रुद्राक्ष हो। कतिले के भन्नुहुन्छ भन्दा 500मा यो रुद्राक्ष दिनु भन्नुहुन्छ, 700को त यसमा चाँदी नै लागेको छ, कसरी 500मा दिने होइन? एउटा हजुरले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हुन्छ कि होइन। अब 700 रुपियाँको त चाँदी नै लागेको छ, उल्टो यो रुद्राक्षको मूल्य खोइ, गुरुदेवहरूले सिद्ध गरेर हामीले मेहनत गरेको हाम्रो चार्ज खोइ, होइन? सम्भव हुँदैन नि त। त्यो कारणले गर्दा एउटा सम्भव हुने रेट हुन्छ यसको। अनि अब यी चिजहरूलाई चाहिँ हजुरले राम्रो तरिकाले राम्रो गुरुदेवसँग, मसँगै लिनु भनेको होइन, किनकि म व्यापारी पनि होइन, मसँग धेरै पनि छैन। राम्रो चिज चाहिएको छ भने खबर गर्न सक्नुहुन्छ, किनकि राम्रो त म पत्ता लगाउँछु नि त कुन राम्रो हो भन्ने। मेरो त वर्षौँ बितेको छ यी कामहरूमा, त्यही भएर मैले हजुरलाई भनेको हो। र हजुरले राम्रो तरिकाले शनिको उपाय गर्ने, ओम सम शनिश्चराय नमः मन्त्रको जाप गर्ने, कुकुरलाई रोटीहरू खुवाउने, होइन, तेलको दीपकहरू धेरैभन्दा धेरै हजुरले सल्काइरहने शनिको नाममा, यस्ता कर्महरू गर्नुभयो भने शनि ग्रह अथवा 5 राशि जो कुम्भ राशि, मीन राशि, मेष राशि, सिंह र धनु राशिलाई जुन समस्या छ 82 सालमा, त्यो समस्या सधैँका लागि टाढा जानेछ। र एकपटक चिना कुण्डली अब हजुरले जरुर हेराउनु होला। एकपटक चिना कुण्डली हेराउनु भयो भने हजुरको 82 साल कस्तो छ, कुन ग्रहले हजुरले आक्रमण गरेको छ त्यो थाहा हुन्छ। अहिले नै हेराउनु भयो भने राम्रो हुन्छ। भोलि आन 82 साल लागिसकेपछि त ग्रह एक्टिभ भइहाल्छन्, त्यसपछिबाट त के गर्ने, ग्रह नराम्रो ग्रहले आक्रमण गरिसकेपछि। त्यही भएर अहिले नै पूर्व तयारी। बाँदरले मकै खान्छ भने त पहिला नै छेकबार लगाउनु पर्यो नि त, खाइसकेपछि छेकबार लगाएर के फाइदा। त्यही भएर अहिलेबाट नै चिना कुण्डली हेराउनु। यहाँनिर नम्बर छ वाट्सएप र भाइबरको, जोडिन सक्नुहुन्छ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।